यदि तपाईँ साँच्चै फिल्म लभर हुनुहुन्छ भने यो भिडियो स्किप नगर्नुहोला, किनकि म आज तपाईँहरूलाई दुईवटा मुभी रिकमेन्ड गर्दैछु। यो मुभी चाहिँ मैले कम्तीमा पनि पाँच पटक हेर्ने कोसिस गरेँ, तर हरेकचोटि 15 मिनट हेर्थेँ र अल्छी लागेर छोडिहाल्थेँ। तर यो पटक भने मैले आफूलाई जबरजस्ती भए पनि राखेर हेर्ने निर्णय गरेँ र हेरेँ पनि। Surprise, surprise, it's one of the best movie. It's too good, so good. यो मुभी म यसरी ढल्केर हेरिरहेको थिएँ यसरी, र लास्टको 20 मिनट म जुरुक्क उठेर यसरी सिधा बसेर हेर्न थालेँ। त्यो नेल बाइटिङ, एकदमै एज अफ अ सिट भन्छन् नि, ठ्याक्कै यो मुभीले त्यही एक्सपिरियन्स दियो मलाई। र लास्टमा एउटा गन सट छ यो मुभीमा, त्यो चाहिँ चेरी अन टप थियो क्या, अति बवाल, लास्टै बवाल। र पहिल्यै भन्छु, पहिलो 30 मिनट चाहिँ अलिकति धैर्य गरेर हेर्नु होला, त्यसपछि तपाईँ पछुताउनु हुँदैन। फिल्म पुरा हेर्नु होला। यो फिल्मको नाम हो अनकट जेम्स। दोस्रो मुभीको नाम चाहिँ अलिकति भ्रामक छ, तर यो फिल्म नहेरिकन तपाईँले त्यो नाम भ्रामक हो भन्ने कुरा थाहा पाउनु हुँदैन। यदि तपाईँ फिल्म हेर्न मात्र होइन, बनाउन पनि मन पराउनुहुन्छ अथवा तपाईँ स्क्रिप्ट लेख्न मन पराउनुहुन्छ भने यो मुभी तपाईँको लागि हो। र यदि तपाईँ फिल्मभित्र फिल्मको रेफरेन्स हेर्न चाहनुहुन्छ भने तपाईँ सार्क देखेर पक्कै डराउनुहुनेछ। यो फिल्म ब्राजिलको फिल्म हो, the secret agent.